कसको ढाड र टाउकोमा टेकेर सत्तामा पुग्नुभो तपाईहरुले बिर्सिसक्नु भएको छ। तपाईहरुलाई प्रजातन्त्र सेनानीले आज सजग गराउनलाई यो कार्यक्रम गरेको। आज हामी तपाईहरुलाई सजग गराउन चाहन्छौँ। कांग्रेस जनले के को लागि हामी कांग्रेस भएका हौँ? हामीसँग इमान्दारिता छैन, हामीसँग नैतिकता छैन, हामीसँग कुनै चिजै तपाईँको नभएपछि हामी सरलता छैन, सहजता छैन। सरलताको कुरा गर्दाखेरि हाम्रो पूर्व प्रधानमन्त्री सुशील कोइरालाजीले प्रधानमन्त्री हुँदा पनि आफ्नो मोबाइल फोन आफै उठाउनुहुन्थ्यो कहिलेकाहीँ, तर त्यस्तो नेता खोइ त अहिले टेलिफोनै उठ्दैन नेताका, टेलिफोन नउठ्ने नेता हुन्छ। एकजना मेयरसँग म अति प्रभावित छु, नेपालको अरू पनि हुनुहोला। हामी जाने क्रममा, हिँड्ने क्रममा बुटोलका मेयरसँग हाम्रो भेट भयो। उहाँले के भन्नुभयो भने म पिएलाई फोन उठाउनै दिन्न भन्नुभयो। किन दिनुहुन्न मेयर साहब भन्दाखेरि मैले नै पिएलाई फोन उठाउन दिएँ भने मेरो के काम भयो त? त्यसैले म मेरो फोनबाट म आफू पनि काम गर्छु, कुरा पनि गर्छु र काम पनि बुझ्छु र म काम गर्छु र मैले 6000 के 8000 बढी भोटले चुनाव जितेँ भन्नुभयो उहाँले। त्यो कुरा गर्नको लागि म सबै नेतालाई अनुरोध गर्न चाहन्छु। नेतृत्व सजिलो छैन साथीहरू। अहिले नेपाली कांग्रेसमा सबभन्दा खड्केको कुरा के हो भने कांग्रेसका जो ठुलो तहमा पुग्छ नि त्यो मान्छेमा बढी अहमता देखेँ मैले चाहिँ। धेरै जसोमा होला, कोही कोही राम्रो पनि होला, कोही कोही साथीहरू अहम पनि नहुनु पनि होला, राम्रो पनि हुनुहुन्छ पनि मैले भने नि अहिले तपाईँलाई उदाहरणको लागि। तर अधिकांशमा मैमत्ता छ अहिले, सत्ताको मैमत्ता। सत्ताको मैमत्ताले कांग्रेसलाई कहिले पनि तपाईँको अगाडि लान सक्दैन। कांग्रेस भनेको सरल, सहज र इमान्दार हुनु पर्यो, नैतिकवान हुनु पर्यो। सुन्दरताको पक्ष भनेको यही हो। जो व्यक्ति सरल, सहज र इमान्दार छ र नैतिकवान छ तीबाट कांग्रेस चिनिन्छ। जो व्यक्तिमा त्यो गुण छैन, बिचरा म कांग्रेस हुँ, म यस्तो हुन्न भनिदिनु म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। किनभने हामीले अरूलाई सिकाउनुभन्दा पहिला हामी आफै सुध्रिनु जरुरी छ। हामीले अरूलाई नैतिकताको पाठ पढाउँदै गर्दा हामी कति नैतिकवान छौँ भन्ने कुरा आफैबाट सुरुवात गरिदिनुको लागि सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र नेपाल प्रजातन्त्र सेनानीसँगका केही मुद्दाहरू छन्, जुन मुद्दाको बारेमा हामीले महामन्त्रीजी लगायत यहाँको केन्द्रीय समितिज्यूहरू, अरू हामीहरू मन्त्रीजीलाई, प्रधानमन्त्रीजीलाई, राष्ट्रपतिजीलाई पनि हामीले र केन्द्रीय अध्यक्षजीलाई, सभापतिजीलाई पनि हामी उहाँहरूको ढोका दैलोमा पनि पुग्यौँ। तर अहिले पनि के भइरहेछ भन्दाखेरि प्रजातन्त्र सेनानीको नाम लिने बित्तिकै उहाँहरू तर्सिनुहुन्छ क्या। अहिले पनि सबभन्दा विडम्बनाको कुरा यहाँ छ। हिजो त्यही प्रजातन्त्र सेनानी यत्रो योगदान दिएर उहाँलाई यो ठाउँमा पुर्याउनु भयो, तर आज उहाँहरूले बिर्सिरहनु भएको छ। सम्झिने कसरी छ भन्ने कुरा म गर्न चाहन्छु। अघि धेरै साथीहरूले के भन्नु भने वृद्धाश्रम पनि भनिदिनु हो, कसले के भनिदिनु हो, कसले के भनिदिनु हो, के प्रजातन्त्र सेनानी अयोग्य हो नि त यो देश चलाउनलाई, यो के भनेको जस्तो लाग्छ क्या मलाई कहिलेकाहीँ। प्रजातन्त्र सेनानी के देश चलाउनलाई अयोग्य छन्? के कुरामा अयोग्य छन् त्यो भनिदिनु होला। मलाई थाहा भएको कुरा अयोग्य एउटा कुरा मात्रै छन् जस्तो मलाई लाग्छ। त्यो भनेको रुपियाँ पैसाको कमी होला, आर्थिक रूपले सक्षम नहोलान्, तर इमान्दारीको कसीमा एक नम्बरमा आउने भनेको प्रजातन्त्र सेनानी हो। नेपाली कांग्रेसको जग भनेको प्रजातन्त्र सेनानी हो। म उद्घोष गर्न चाहन्छु, कांग्रेसको जग को हो भने प्रजातन्त्र सेनानी हो। त्यसैले नेतृत्वले जहिले पनि यदि केन्द्रीय नेतृत्वहरू यदि जिल्लामा जानुहुन्छ, अन्य ठाउँमा जानुहुन्छ भने पहिला तपाईँहरूले प्रजातन्त्र सेनानीलाई बोलाउने गर्नुहोस्, पहिला उहाँहरूसँग भेट्नुहोस्, अनि तपाईँले त्यहाँबाट ऊर्जा प्राप्त गर्नुहुनेछ। अनि कांग्रेसको जग तपाईँको बलियो हुँदै गर्दा कांग्रेस पनि बलियो हुन सक्छ। प्रजातन्त्र सेनानीका चार पाँचवटा माग छन्, म अलिकति केन्द्रित हुन चाहन्छु त्यसमध्येमा। एउटा त सर्वस्व हरण भएका प्रजातन्त्रका सेनानीका सम्पत्ति अहिलेसम्म फिर्ता भएकै छैनन्। कस्तो खालको विडम्बना, 30औं 35औं वर्ष राज्य गर्ने नेपाली कांग्रेसले अहिलेसम्म पनि प्रजातन्त्र सेनानीका जफत भएका सम्पत्ति फिर्तै गर्नेतर्फ लाग्दैन। त्यसैले जफत भएका फिर्ता सम्पत्तिलाई फिर्ता गरिदिनुको लागि सरकारलाई पनि तपाईँको खबरदारी गरिदिनु पर्यो, पार्टीलाई पनि खबरदारी गरिदिन अनुरोध गर्छु। अर्को हामीले के भनेको थियौँ भने प्रजातन्त्र सेनानीलाई कि आदरणीय कृष्ण प्रसाद भट्टराईजीको बेलामा एउटा आयोग बनेको थियो। आयोग त होइन, त्यो राजनीतिक पीडित सहायता समिति आयोगै बनेन, राजनीतिक सहायता समिति बन्यो। जुन बेलामा आयोग बन्नु पर्थ्यो त्यो बेलामा आयोग बनेन। खालि प्रजातन्त्र सेनानीलाई के भन्यो भने 5,000, 10,000, 20,000, 1 लाखका सेनानी बनाइयो। त्यो एउटा गलत नीति थियो भन्छु म अहिले आएर। त्यो बेलामा यदि नेपाली कांग्रेसले प्रजातन्त्र सेनानीको सर्वाधिकार सम्पन्न आयोग बनाएको भएदेखि आज प्रजातन्त्र सेनानीहरू कहाँ हुनुहुन्छ, कति रेकर्ड छ, कसले काम गर्नुभयो भन्ने कुरा थाहा हुन्थ्यो राज्यलाई पनि। तर प्रजातन्त्र सेनानीको बारेमा राज्य बेखबर छ, राज्यलाई जानकारी छैन। शहीद घोषणा गराउँदा पनि भर्खरै तपाईँको 2-4 वर्ष अगाडि मात्र धेरै शहीदहरूको घोषणा भयो। त्यसैले प्रजातन्त्र सेनानीको माग मध्येमा एउटा अघि पनि आइसकेको छ, यसलाई मातृ संस्थाको रूपमा लिएर जानुपर्छ भनेर जसरी नेवी सङ्घले त्यसमा सहमति जनाउनु भएको छ, त्यस्तै अरू वक्ताले पनि सहमति जनाउनु भएको छ। म हाम्रो महामन्त्रीजीलाई एउटा मात्रै कुरा गर्न चाहन्छु। हाम्रा मुद्दाहरू तपाईँहरूको अगाडि हामीले राख्यौँ, राष्ट्रपतिको अगाडि पनि राख्यौँ, सभापतिको अगाडि पनि राख्यौँ, सबै मन्त्रीलाई पनि जाहेर गरायौँ। तर के बाधा आयो तपाईँहरूलाई हाम्रो सेनानीका मुद्दाहरूको बारेमा? किन राज्यले सम्बोधन गर्दैन, किन पार्टीले सम्बोधन गर्दैन, यो बारेमा किन पार्टी बेखबर छ? यो कुरा अहिलेसम्म हामीले बुझ्न सकेका छैनौँ। र अब टिकट दिने कुरा पनि प्रजातन्त्र सेनानी अथवा विभिन्न भूमिका दिने कुरामा प्रजातन्त्र सेनानीलाई दिँदाखेरि चाहिँ कहाँ अप्ठ्यारो छ? कि अनुभवी छैनन् कि लगानी छैन कि के कुराको कमी छ? त्यो कुरा तपाईँले नै आफैले बोल्दा प्रश्न पारिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। सबैभन्दा पहिला म नेपाल प्रजातन्त्र सेनानी सङ्घ यो बागमती प्रदेशको जुन कार्यक्रम आयोजना गरेर बागमती प्रदेशको कार्य समितिले अत्यन्तै राम्रो काम गर्नुभएको छ। त्यसैले बागमती प्रदेश नेपाल प्रजातन्त्र सेनानी सङ्घको सम्पूर्ण गोविन्द गजुरेलजी अध्यक्ष लगायत सम्पूर्ण टिमलाई एकचोटि ताली बजाएर हार्दिक सम्मान व्यक्त गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रा यात्राहरू कठिन छन्। आज पनि प्रजातन्त्र सेनानीको नातिले पुस्ता आइसकेको छ राजनीतिमा। त्यो नाति पुस्ता के भन्छ भन्दाखेरि मेरो हजुरबुवा पुस्तालाई पनि पार्टीले न्याय दिएन, मेरो बौवा पुस्तालाई पनि पार्टीले न्याय दिएन, अब म कसरी काङ्ग्रेस बनु भनेर युवा पुस्ता जो आएको छ अहिले प्रजातन्त्र सेनानीको नाति पुस्ता, उसले हामीलाई प्रश्न गरिरहेको छ। र त्यो पुस्ता धेरै जसो त विदेशमा पुगिसकेको छ, अमेरिका, युरोप र खाडी मुलुकमा हिँडिरहेको छ त्यो पुस्ता। भने त्यहाँबाट उसले के भन्छ भने हजुरबा अब आउने 84को चुनावमा त भोट यता, बुवा अब त आउने 84को चुनावमा यो भोट यता भइरहेको छ, त्यसको लागि हामीले तयारी गर्ने कि नगर्ने? त्यसैले हामीले प्रजातन्त्र सेनानीका साथीहरूको बिचमा सल्लाहले हामीले एउटा प्रस्ताव पनि पार्टीको समक्ष राखेका छौँ। हामी खालि विरोध अथवा सुझाव मात्रै होइन, यसको कार्यान्वयनको लागि पनि अनुरोध गर्न चाहन्छु। प्रजातन्त्र सेनानीको तर्फबाट हामीले धेरै छलफल गर्दा के निचोडमा हामी पुगेका छौँ भने 84को चुनावमा अधिकांश रूपै 80% जति जसले चुनावमा सांसद भएको छैन अथवा विभिन्न पदमा पुगेको छैन त्यस्तो व्यक्तिहरूलाई, नयाँ व्यक्तिहरूलाई चाहिँ 80% टिकट पार्टीले व्यवस्था गर्नुपर्छ र अहिले भइरहेका वर्तमानबाट 20% झार्नुपर्छ भन्ने हाम्रो प्रस्ताव रहेको छ। त्यसमा ताली बजाइदिनुको लागि सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। त्यसैले हामी अब 84को तयारीमा नलागेदेखि कांग्रेस फेरि शिला खोज्न जानुपर्ने हुन्छ। त्यसैले नयाँ अनुहार, नयाँ तपाईँको योजना, नयाँ कार्ययोजना सहित कांग्रेस अगाडि बढोस्। प्रजातन्त्र सेनाले हिजो पनि तिलाञ्जली दिएको, हिजो पनि प्रजातन्त्रको लागि योगदान दिएको, आज पनि तयार छ दिनलाई, भोलि पनि दिन तयार छ प्रजातन्त्र सेनानी। अहिले हामीले चाहिँ प्रजातन्त्रलाई जोगाउनलाई, लोकतन्त्रलाई जोगाउनलाई खबरदारी गर्नु परेको छ। त्यसैले त्यो अप्ठ्यारो परेको बेलामा फेरि जोगाउनु भनेको प्रजातन्त्र सेनानीले हो, अरू दस्ता त्यो बेलामा आउन सक्दैनन्। प्रजातन्त्र सेनानी अग्रमोर्चामा रहनेछन् जस्तो लाग्छ मलाई। त्यसैले गर्दाखेरि ती सेनानीहरूलाई विभिन्न हिसाबले सम्मानको कुरा मात्रै होइन, योगदानको कुरा मात्रै होइन, हैसियतको कुरा पनि छ, त्यसको यथोस्थानको कुरा पनि छ, व्यवस्थापनको पनि कुरा छ। त्यसैले सबै कुरामा प्रजातन्त्र सेनानीलाई एउटा वृद्धाश्रम बनाएर थन्काउने कुरा भन्दा पनि प्रजातन्त्र सेनानीलाई हक अधिकार दिलाएर उहाँको सम्मानको लागि नेपाल सरकारबाट आयोग बनाई छानबिन गरियोस् भन्ने म तपाईँहरूसँग आग्रह गर्दै यत्रो बेरसम्म हाम्रो कुरा सुन्नुभयो, यत्रो समय मैले पनि लिएँ, त्यसको लागि सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै आजको जुन बागमती प्रदेशको अधिवेशनको पूर्ण सफलताको कामना व्यक्त गर्दै म तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। जय नेपाल।